हातले यसो गरेर के भन्ने हामी है? नमस्ते भने है त, आँखा उता।
Thank you भन्नु न।
सबले हेर्ने।
नमस्ते। गाउँमा हुर्केको बच्चा हो सानो बेला, तर मलाई अमेरिकामा जानु मौका पाएकोले अब मैले मेरो टाइम चाहिँ खेर नहोस्। अब लामामा पढेँ, धेरै किताबहरू पढेँ, अब त्यो मैले पढेकोले मात्रै त्यस्तो मैले त्यति बस यस्तो बच्चाहरूले त्यस्तो काम गर्नु सकेन। त पढेको अनुसारले मेरो अलिकति मन चेन्ज भयो। त्यही अनुसारले अब यस्तो गरिबको बच्चाहरूले अलिक दुःखहरूलाई सुख पाउँछ कि भनेर यो काम गरेको। This is the school. This is the Dhading Rowang Adharbhut Vidyalaya. Oh, sorry, sorry. Thank you Lama भन्नुपर्छ न। यो सबै लिएपछि के भन्नुपर्छ? अरू कसलाई पाएन? कसलाई पाएन? हात नपाएको को छ? हात उठाउ त। नपाएको को छ? सबैले पायो? अब म लुगा लिएर आउँछु ल। लुगा लिएर आउँछु। यहाँ छोरी यहाँ लिएर आउँछ। त्यहाँ जागिर होला। यतापट्टि ऊ त्यहाँ नानी बस्छ छोरी। हो, त्यहाँ झगडा नगरे। यहाँ छोरी। आफूलाई लगाऊ त, लगाऊ त। ए डोला उता फर्कियो। यसले पो कस्तो राम्रो लगायो। ल, ब्याग त साह्रो बज्यो। यहाँ मम्मीले। यहाँ तिमीले पनि एउटा यता आऊ, यता आऊ छोरी, यता आऊ।
There's very few pens left.
Okay. No. Okay, 10 10 20 25।
धन्यवाद यहाँहरूलाई, हामी खुसी नै छौँ। बच्चाहरूको लागि तपाईँहरूले ल्याइदिनु भयो ब्याग अनि ज्याकेट, जुत्ता, बच्चाहरू पनि खुसी नै छौँ।
आजको कार्यक्रमलाई हामी एकदम पहिलो सुरु त हामी धन्यवाद दिन चाहन्छौँ होइन। यति टाढाबाट आएर यति दुःखमा बाटो त्यस्तो अप्ठ्यारो बाटोमा गाडी लिएर दुःख गरी गरी यहाँसम्म आएर यहाँको बच्चाको लागि कुनै स्वार्थ भाव नराखिकन सहयोग गर्नुभयो। हामी एकदम खुसी छौँ। त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ हुनुहुन्छ हाम्रो यस रोवाङ स्कुलको चाहिँ हाम्रो प्रिन्सिपल होइन त, प्रिन्सिपल हाम्रो हुनुहुन्छ। उहाँसँग थोरै एक दुई शब्द आजको जुन यो कार्य भएको छ तपाईँ के भन्नुहुन्छ?
आज यस विद्यालयमा आएर जुन सहयोग गर्नुभयो, सहयोग गर्नुहुने सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै खुसी छु आज, किनभने बच्चाहरूको लागि ब्याग, झोला, जुत्ता त्यस्तो सामग्रीहरू ल्याएर वितरण गर्नुभयो। म त्यसमा धेरै खुसी छु। विद्यालयमा जुन सहयोग गर्नुभएको छ, जसले गर्नुभएको छ उहाँहरूप्रति आभारी पनि छु।
र विशेष गरी विगत समयमा यस स्कुलको धेरै दुःखका भिडियो हामीले हेरेका थियौँ, त्यही भिडियो मार्फत नै अलि धेरै हामी जोडिन पाएका छौँ। दुःख सुख जे मान्छेले सक्ने सहयोग गरिरहनु भएको छ। अहिलेसम्म के कस्तो अवस्था छ, पहिलाको र अहिलेकोमा केही फरक छ कि?
पहिले बच्चाहरूको हाम्रो यहाँको समस्या गरिबी हो, सबैभन्दा मेन समस्या हाम्रो गरिबी नै हो। यहाँ चाहिँ अति सीमान्तकृत चेपाङ मात्रै, चेपाङ जातिको मात्रै बस्ती भएको र यहाँका अभिभावकहरू धेरै नै गरिब भएका हुनाले न्यून आय स्रोत भएको, जस्तै खानालाई पनि एक वर्षमा 3 महिनासम्म मात्रै आफ्नो घरको, नत्र भने यहाँका अहिलेसम्म पनि त्यही हो, ज्याला मजदुरी गरेर नै प्राय 9 महिना चाहिँ बाहिरै काम गरेर खानुपर्ने बाध्यता छ यहाँका बासिन्दाहरूको।
पहिलेको अवस्था अब बच्चाहरूसँग कापी कलम हुँदैन थिए, अब पोसाक नै त्यस्तो हुँदैन थियो भने जब यो भिडियो अपलोड भयो युट्युबमा, फेसबुकमा, हामीले फेसबुकबाट देखाएको थियौँ, त्यसपछि चाहिँ सहयोग गर्ने गरिरहनु भएको छ। संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि धेरैजनाले नै गरिसक्नु भएको छ पोहोरदेखि अहिलेसम्म। त्यसमा स्कुल ड्रेस, जुत्ता, झोला, पोहोरको साल पनि ज्याकेट, ट्र्याक सुटहरू वितरण गर्नुभएको, कापी कलमहरू। अहिले बच्चाहरूलाई कापी कलमको त्यस्तो आवश्यकता छैन, उनीहरूसँग छ। पहिलेको तुलनामा आजभोलि धेरै नै सहज भएको मैले चाहिँ अनुभव गरेको छु, होइन, देखिरहेको छु। बच्चाहरू पहिले कापी कलम नै नभइकन विद्यालय आउँथे भने आजभोलि कापी कलम छैन भन्ने प्रायः थोरै नै हुन्छन्, लिएर आएका हुन्छन्। अब लगाउने कपडामा बच्चाहरू चिसोको बेलामा ठुकठुक काम्थे भने अहिले त्यो समस्या छैन। सहयोग त धेरै भएको छ। अब फरक त यसै भइहाल्यो। पहिले चाहिँ काम्दै कपडा पनि एउटा कपडा पनि च्यातिएका त्यस्ता हुन्थे बच्चाको भने अहिले जुत्ता, मोजा, विद्यालय पोसाकमा अनि स्टेसनरी झोलासहित कापी कलम लिएर विद्यालयबाट पाउने त त्यही किताब हो कि पाठ्यपुस्तक बाहेक अरू के नै पाइन्छ र। सबै कुरा सही सामग्रीहरू लिएर विद्यार्थीहरू आउँदा पढाउन पनि सहज भएको छ र अब खुसी पनि, फरक पनि धेरै फरक भएको छ।
खुसी लाग्यो साँच्चै। आज सामाजिक सञ्जाल युट्युब फेसबुकलाई कतिले सही ढङ्गले सदुपयोग नगरेर आज एउटा विकृति फैलिरहेको छ भने आज सही ढङ्गले सदुपयोग गर्दा कतिसम्म समाजमा बदलाव हुँदो रहेछ भन्ने कुरा त्यसै पनि हामीले सुन्न देख्न पायौँ। खुसी लाग्यो। धेरैले सहयोग गर्नुभयो, सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिँदै र विशेष गरी यहाँ एउटा कम्पाउन्डभित्र एउटा नयाँ भवन निर्माण भइरहेको पनि मैले पाएँ। यो चाहिँ के कसरी निर्माण भइरहेको छ अलिक भनिदिनुहोस् न।
पनि त्यही भिडियो हेरेर हाम्रो नेपाल जेसुट सोसल इन्स्टिच्युट भन्ने संस्थाको टिकाराम रेग्मी भन्ने सरले चाहिँ उहाँले मलाई सम्पर्क गर्नुभयो। त्यसपछि उहाँहरू आउनुभयो। आउनुभएपछि त्यही संस्थाले नै विद्यालय भवन बनाइदिन्छौँ हामी, आरसिसी ढलान गरेर नै 2 कोठे तलमाथि गर्दा 4 कोठा हुन्छ, त्यति भए पुग्छ। उहाँहरूले टोयलेट र खानेपानी पनि सम्भव भएछ हामी बनाउँछौँ, नभए टोयलेट हामीले बनाउँछौँ भनेर टोयलेट र विद्यालय भवनको चाहिँ उहाँहरूले नै बनाइदिने भनेर हामी नै बनाउँछौँ भन्नुभएको छ। बनाउनुहुन्छ होला सायद टोयलेट पनि, त्यो छ। हजुर,
हजुर, र यहाँ स्कुलमा कतिजना टिचरहरू हुनुहुन्छ
हामी यहाँ अहिले चाहिँ 4जना छौँ सर, तर त्यो 4जना नै हाम्रो 1-5 सम्मको दरबन्दी मात्रै 2वटा छ। हुनुपर्ने 4-5वटै नभए पनि 3वटा न्यूनतम हुनुपर्ने हो। तर हामी कहाँ दरबन्दी पहिले सुरुमा 3वटै थियो, बिचमा विद्यालयको चाहिँ बच्चा विद्यार्थीहरू एकदमै कम भएको कारणले गर्दा सुरुमा एउटा दरबन्दी यहाँबाट काटिएर अर्को विद्यालयमा गएछ। त्यसपछि यहाँ अब विद्यार्थी जति भए पनि दरबन्दी आउन सकेको छैन। शिक्षक दरबन्दी, पठन पाठनमा शिक्षकको समस्या अहिले हाललाई त हाम्रो भवनकै समस्या पनि भयो होइन। विद्यालय बनाउन थालेपछि त्यहाँ भएको एउटा भवन भत्काउनु पर्यो, त्यो हुनाले कक्षा कोठाकै पनि समस्या अहिले हाललाई देखिएको छ। अब भवन बनेपछि त्यसको समाधान हुन्छ। शिक्षकको चाहिँ त्यसपछि पढाउनको लागि चाहिँ हामीलाई शिक्षकको एकदमै गाह्रो देखेको छु मैले। हाम्रो जम्मा 2वटा दरबन्दी छ। हाम्रो एउटा बालकक्षा हो, एकजना हाम्रो निजी स्रोतमा हुनुहुन्छ, उहाँ धेरै न्यून तलबमा हुनुहुन्छ र उहाँलाई राख्न पनि धेरै गाह्रो र अप्ठ्यारो परिरहेको छ हामीलाई यतिखेर। किनभने विद्यालयमा हाम्रो कुनै पनि त्यस्तो स्रोत भन्ने हुँदैन, सरकारी विद्यालय हो। सरकारी विद्यालयमा हाम्रो अब प्राथमिक विद्यालय हो, हामीले विद्यार्थीबाट कुनै शुल्क उठाउँदैनौँ, अब लिन पनि हुँदैन। त्यसमाथि हामीले परीक्षा फी पनि लिँदैनौँ बच्चासित, किनभने यहाँका बच्चाहरूले परीक्षा फी पनि तिर्न सक्ने जस्ता छैनन्
र अहिलेसम्म यहाँ स्कुलमा विद्यार्थीहरू चाहिँ कतिजना छन्?
विद्यार्थी। हजुर, अहिले शैक्षिक सत्रमा कि हजुर अहिले 115 जना छन्।
अहिले हालसाल 115 जना।
हजुर।
दर्शकबिनहरू नमस्कार, म श्याम कुलुङ सधैँ आज फेरि उपस्थित भएको छु। यति बेला हामी छौँ धादिङ जिल्लाको रोवाङ भन्ने गाउँ। यहाँ धेरै चेपाङै चेपाङ बस्ती भएको, यानि कि चेपाङ बस्ती भनेर पनि चिन्दछौँ। र विगत समय म अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन र सामाजिक बहिष्कारको विरुद्धमा मानव अधिकारको संरक्षण टिमसँग आएको थिएँ भने दोस्रो पटक आज फेरि म यहाँ आएको छु। डिलेक्ट चिल्ड्रेन फाउन्डेसनका फाउन्डर र डाइरेक्टर हाम्रो थुप्तेन डोन्यो लामाज्यूको साथमा उहाँले यो सुनौलो मौका, यो समय दिनुभयो यसरी यो एउटा सेवा गर्ने। र यहाँ हामीले हेर्नु भन्नु नै पर्दा न हाम्रो जाति मिल्छ न हाम्रो यहाँ भाषा, र हामी यहाँ कुनै आफ्नो जातिलाई आफ्नो भाषालाई खोज्दै आएको पनि होइनौँ र आफ्नो धर्मलाई खोज्दै आएको पनि होइनौँ। त्यति धेरै एउटा दुर्गम ठाउँमा धेरै बाटोमा दुःख गर्दै हामी आयौँ। आखिर किन अनि कसरी आयौँ, यस विषयमा म तपाईँलाई छोटो जानकारी गराउनका निम्ति हाम्रो थुप्तेन डोन्यो लामाज्यूसँग म जोडिन चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार।
विशेष गरी यो ठाउँमा न कुनै हाम्रो आफन्त नै छ, न हाम्रो जाति नै, न हाम्रो भाषा नै मिल्छ, न हामी कुनै धर्मको प्रचार गर्न नै आएका हौँ। तर खास यहाँ कसरी तपाईँ आइपुग्नुभयो, खास कसरी यहाँ आउनु कारण चाहिँ के थियो होला?
अब म आजकल अमेरिकामा बस्छु, तर पनि मेरो जन्म ठाउँ सोलुखुम्बु हो। एउटा शेर्पाको छोरा हुँ। अनि सानो बेला म इन्डियामा गयो। इन्डियामा गएपछि मलाई अमेरिकामा जाने मौका पाएको थियो। अब हिजो अस्तितिर एक दुई महिनापछि मैले एउटा सानो भिडियो देखेको थियो। अनि मैले यसो हेर्दाखेरि यहाँ हाम्रो यो ठाउँको नाम दार्जिलिङको रोबा दार्जिलिङको ठाउँको भिडियो देख्यो। त्यो बेला यो नानीहरूको उनीहरूले जाडो महिनामा न कमिसमा टाङ छैन, न खुट्टामा जुत्ता छैन, हातमा झोला छैन, त्यस्तो मैले सानो भिडियो देख्यो। त्यो देख्दाखेरि मैले नानीहरूलाई एकदम माया लाग्यो, दुःख लाग्यो। अनि मैले अब म एकताल नेपालमा जानु चाहन्छु। जाने बेला म यहाँ दार्जिलिङमा गएर नानीहरूलाई भेटेर केही साथी गर्नु सक्छ कि, केही लुगा केही जुत्ताहरू लगेर केही अलिकति साथी गर्नु चाहन्छु भनेर म आज चाहिँ यहाँ आइपुगेको थियो। अनि मेरो यहाँ ज्वाइँले निमा दाइले मलाई यहाँसम्म लगिदियो। यहाँ उहाँले यहाँको सरहरूलाई मिलाएर आज चाहिँ शनिबार भए पनि उहाँले बच्चाहरूलाई नानीहरूलाई बोलाएर यस्तो प्रोग्राम मिलाउनु भएछ। अनि मलाई धेरै खुसी लाग्यो।
भनेपछि तपाईँ यहाँ कुनै आफन्त र कुनै आफ्नो जाति कुनै धर्मको हिसाबले आउनुभएको होइन, तपाईँले सिर्फ एउटा सामाजिक सञ्जाल भनौँ फेसबुक युट्युबबाट तपाईँले भिडियो हेर्नुभयो र यी नानीहरूको दुःखलाई देखेर तपाईँ यहाँसम्म एउटा खुसी बाँड्न आउनुभयो होइन त?
हजुर त्यही हो। यहाँ म यहाँ धर्मको लागि आएको होइन, तर पनि म यहाँ एउटा लामा, साधारण लामा हो। तर मैले लामा यहाँ नानीहरूलाई धर्म सिकाउनु लागि आएको होइन। नानीहरूलाई अलिकति अब भोलि पर्सि जाडो महिना आउँदैछ, उनीहरूलाई के लुगा दियो भने केही फाइदा हुन्छ कि, जुत्ता दियो भने केही फाइदा हुन्छ कि भनेर त्यसको लागि आएको हो। तर म आज यहाँसम्म आउन सकेकोलाई मलाई धेरै खुसी लाग्यो। मेरो आज मेरो दिदीहरू छ, भाइहरू छ, मान्छेहरू छ, उनीहरूलाई पनि मैले देखाउँ, भविष्यमा उनीहरू पनि ठुलो भएपछि उनीहरूलाई पनि त्यसो गर्छ कि भनेर मैले उनीहरू यहाँ ल्याएको छ सँगै।
हजुर पक्कै पनि कतिले यो भिडियो हेरेर भन्नु होला ए लामाले अमेरिकामा टन्नै पैसा कमाएछ यहाँ आएर बाँड्दैछ भन्छन्, पक्कै पनि। तर तपाईँले त्यति धेरै खर्च गर्नुभएको छ, यहाँ मात्रै होइन तपाईँको भिडियो धेरै नै अहिले धेरै ठाउँको भिडियोहरू तपाईँले सहयोग गरेको हामी पाउँछौँ। भने त खास के कसरी तपाईँले यो सहयोग रकमहरू जुटाएर यो सहयोग गर्दै हुनुहुन्छ अलिकति भनिदिनुहोस् न।
त्यो साँच्चै कुरा हो। मैले पैसा कमाउँदैन, मसँग पैसा छैन। मैले कसरी नानीहरूले यस्तो लुगा किनेर दिएको भने मैले पनि पैसा मागे, अरूलाई मागेर जस्तै म यहाँसम्म आइपुगेँ। यिनीहरूको मैले भिडियोहरू मैले युट्युबमा फेसबुकमा हालेर मान्छेलाई देखाउँछु, यस्तो यस्तो ठाउँमा फलानामा दुःख रहेछ भनेर म त्यस्तो बनाइदिन्छु। जस्तै भनौँ न, अब तपाईँ पनि आज यहाँसम्म आउनुभएको थियो, मैले तपाईँलाई रिक्वेस्ट गरेर तपाईँ यहाँसम्म आउनुभयो। अब तपाईँ पनि यहाँ पुगेकोले भोलि पर्सि नानीहरूलाई यस्तो जस्तै नानीहरूलाई एकदम फाइदा हुन्छ। किनभने अब दुनियाँभरिको मान्छेहरूले उहाँले देख्यो भने उनीहरूले पनि यहाँ फेरि अर्को आउनुहुन्छ होला, यस्तो सहयोग गर्नुहुन्छ। त्यसैले मैले तपाईँलाई पनि तपाईँ युट्युबमा मान्छेले तपाईँको युट्युबमा मान्छेले हेऱ्यो भने यो नानीहरूलाई यस्तो दुःख भएको नानीहरूलाई फाइदा हुन्छ कि भनेर मैले तपाईँलाई पनि बोलाएको हो। अब अरूले देखे पनि म रिक्वेस्ट गर्न चाहन्छु, भविष्यमा जसले यो भिडियो देख्छ, यो मात्रै यो स्कुल मात्रै होइन, अर्को गाउँ गाउँमा धेरै बच्चाहरूलाई दुःख भएकोलाई साथी गर्नुहोस् भन्ने मेरो रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद, तपाईँले यति धेरै एउटा असल र महान काम गरिरहनु भएको छ। आज मात्रै होइन, विगत 10 सालदेखि यता खुरन्धार यसरी नै नेपाल मात्रै नभएर इन्डियाका हरेक कुनामा, नेपालका हरेक कुनामा, यानि कति मान्छेले आज आफ्नो एरियामा आफ्नो जातिहरूलाई आफ्नो भाषीहरूलाई मात्रै सहयोग गर्छन्, तर तपाईँले यहाँ कुनै जाति र कुनै धर्म कुनै भाषीहरूलाई तपाईँले हेर्नुभएको छैन। विशेष गरी उहाँले एउटा आफ्नो एउटा अमेरिकामा एउटा लामा मान्छे, जो लामा भनेको एउटा पुजारी हो, गुम्बामा बसेर एउटा पूजा गर्ने पुजारी, जसले न कुनै काम गर्न नै पाउँछ न कुनै तलब नै पाउँछ भने तपाईँले यो यति धेरै एउटा 10 सालदेखि अहिलेसम्म यसरी सहयोग गर्दै आइरहनु भएको छ, कसरी यो सम्भव छ त? कसरी सम्भव छ यो कुरा चाहिँ?
अब अघि मैले भनेको जस्तै अब म अमेरिकामा पुगेँ। म पनि यहाँ यस्तो गाउँमा हुर्केको बच्चा हो सानो बेला, तर मलाई अमेरिकामा जानु मौका पाएकोले अब मैले मेरो टाइम चाहिँ खेर नहोस्। अब लामामा पढेँ, धेरै किताबहरू पढेँ। अब त्यो मैले पढेकोले मात्रै त्यस्तो मैले त्यति यस्तो बच्चाहरूले त्यस्तो काम गर्नु सकेन। त पढेको अनुसारले मेरो अलिकति मन चेन्ज भयो। त्यही अनुसारले अब यस्तो गरिबको बच्चाहरूले अलिक दुःखहरूलाई सुख पाउँछ कि भनेर यो काम गरेको। गर्ने तरिका चाहिँ मैले अमेरिकामा सानो एउटा संस्था खोलेको छ, उसको नाम चाहिँ डेलेक चिल्ड्रेन फाउन्डेसन भन्छ। त्यो एनजिओ हो। त्यो चाहिँ मैले बच्चाहरूको लागि, तपाईँ जस्तो मेरो बच्चाहरूको यहाँ अहिले लुगामा छापेको छ, दुईवटा बच्चाको फोटो र माथि हिमाल भएको, त्यो माथि घाम भएको छ। मैले त्यो किन हो भने दुईवटा बच्चाहरूलाई अब सानो बालक बालकहरूलाई यस्तो पढिरहेको, माथि हिमाल भएको, त्यो माथि एउटा माथि यसमा घाम पनि थियो, यसमा चाहिँ छापेन छ। हिमालयनको बच्चालाई मैले अलिकति सकेसम्म जतिसम्म सक्छ कि पढाउन सक्छ कि भनेर मैले त्यो संस्था खोलेको हो हामी अमेरिकामा। अनि त्यहीँबाट मलाई अलिअलि डोनेसन आउँछ, त्यो डोनेसन चाहिँ मैले सानो अब प्रसाद जस्तो गरेर बाँडेर जाने हो। मलाई धेरै त छैन, तर पनि मनले नराखेर आफूलाई जति डोनेसन पाउँछ त्यो मैले जसै गाउँ गाउँमा यस्तो बाँडेर जान्छु।
हजुर दर्शकबिनहरू, अब त तपाईँले पक्कै बुझिसक्नुभयो होला एउटा लामा जस्तो व्यक्तिले कसरी यति धेरै असल र महान काम यो सामाजिक कार्य गरिरहेका छन् त भनेर उहाँले भनिसक्नुभयो। अमेरिकामा उहाँ गुम्बामा एउटा लामाको काम गर्दा गर्दै पनि उहाँले गुम्बामा सिकेको शिक्षालाई काममा देखाउनुपर्छ, काममा उतार्नुपर्छ भन्ने विचार लिएर उहाँले आज सीमित रहनु भएन र उहाँले त्यहाँबाट पनि एउटा डिलेक्ट चिल्ड्रेन फाउन्डेसन भन्ने एउटा संस्था खोलेर उहाँले त्यहाँबाट सहयोग जति रकमहरू जुटाएर आज उहाँले नेपालमा आएर विभिन्न ठाउँका गरिब दुखी पीडितहरूलाई यसरी सहयोग गर्दै आइरहनु भएको छ। यहाँ हामी कुनै सुन्दर ठाउँमा घुम्नलाई हामी आएका होइनौँ र कुनै पनि ठाउँमा यहाँ हामी पिकनिक पार्टीको लागि आएका होइनौँ। बाटोमा यति धेरै खतरा मोलेर हामी अप्ठ्यारो बाटोमा हामी हिँड्दै उहाँ आफै स्वयंले यहाँ लिएका सामानहरू बोक्दै पनि हामी आइपुगेका छौँ यहाँ। त्यसैले दर्शकबिनहरू, आज मान्छेले संसारमा धेरै कर्म गर्छौँ, हरेकले कर्म गर्नै पर्छ, यानि कि काम जसले आफ्नै पेट पाल्न आफ्नै व्यक्तिगतको लागि मात्रै काम गरिरहेका हुन्छन् भने सामाजिक कर्म सामाजिक कार्य जस कसैले गर्दैनन्। त्यसैले उहाँले आज कुनै पनि चर्चमा, कुनै पनि मन्दिरमा, कुनै पनि गुम्बामा कहीँ पनि सिकेको जुन धर्मका कुराहरूलाई आज त्यतिमा सीमित नराखौँ। आज धर्म मानेर मात्रै काफी छैन, धर्म हामीले मान्ने मात्रै होइन, धर्म हामीले गर्नुपर्छ भन्ने विचार लिएर यहाँ कुनै हामी प्रचार गर्न आएका छैनौँ। र आउने दिनमा पनि उहाँले यसरी नै हर जातिका हर धर्मका व्यक्तिहरू मिलेर यसरी हातमा हात साथमा साथ गरेर केही बाँचिन्जेल जीवनमा मान्छेले एकले अर्कालाई खुसी बाँडौँ भनेर यति धेरै नानीहरूलाई आज कति बाबुहरूले घरमा आफ्नो एउटा छोरालाई एउटा छोरीलाईसम्म खुसी दिन सक्दैनन्, मागेको कुरा एउटा मिठाईसम्म दिन सक्दैनन् भने उहाँले यति धेरै नानीलाई यहाँ मिठाईदेखि लिएर झोला, ज्याकेट, जुत्ता, हरेक ठाउँमा कति नानीहरूलाई खेलौनादेखि लिएर कति सामग्रीहरू स्कुलको सामग्रीहरू उहाँले दिँदै आउनुभएको छ। आज हेर्नुहोस् त यहाँ कति नानीहरू वरिपरि रमाइरहेका छन्। सायद दसैँमा पनि यति धेरै रमाएका थिएनन् होला यी नानीहरू। उनीहरू नयाँ नयाँ कपडा, नयाँ एउटा पढाइमा उत्साह, एउटा प्रोत्साहन मिल्छ भनेर यो असल काम गर्नुभएको छ र मलाई पनि यो ठाउँमा जोड्नुभयो, विशेष गरी हृदयदेखि धन्यवाद दिन्छु। र आउने दिनमा पनि तपाईँको यो कार्य र जुन डेलेक चिल्ड्रेन फाउन्डेसन सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन्छौँ र आउने दिनमा यसरी नै तपाईँ हामी यसरी नै फेरि हातीमालो गरेर गरिब दुखीहरूको केही सेवा सहयोग गरिरहन पाऊँ भन्दै म तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म लास्टमा एउटा कुरा गर्न चाहन्छु। अब यो भिडियो जसले देख्नु भए पनि तपाईँहरूले आफ्नै हातले आफूले दुःख गरेको पैसाले यस्तो डोनेसन दिनु नसके पनि तपाईँहरूले यो भिडियो सेयर गरेर अरूलाई पनि रिक्वेस्ट गर्नु। तपाईँहरूले जहाँ देखे पनि जुन ठाउँमा भए पनि उनीहरूलाई जसलाई दुःख छ तिनीहरूले सकेसम्म आफ्नो जे सक्छ के गर्नु सक्छ अलिअलि सेवा गर्नु, त्यो धर्म हो। मैले त्यो चाहिँ सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद, thank you.
आज हामी यस रोबाङ, धादिङ जिल्लाको रोबाङ भन्ने गाउँ जहाँ एउटा चेपाङ बस्तीमा एउटा स्कुलमा सहयोग गर्ने क्रम हामी यहाँ आएका छौँ भने यहाँ हामीले हेरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ हामीसँग एक परिवार हुनुहुन्छ, अति नै सुन्दर परिवार, त्यति मात्रै नभएर एउटा सुन्दर मन र पवित्र मन भएका व्यक्तिहरू पनि हुनुहुन्छ। विशेष गरी परिवारै हिँड्नुभएको छ एकदम हाँसी खुसीमा, एकदमै यो रमाइलो ठाउँ, एउटा पहाड दुर्गम ठाउँ जहाँ हामी कुनै यहाँ भिजिटमा, कुनै एउटा टुरमा, पिकनिकमा आएको होइनौँ, एउटा सानो भए पनि एउटा खुसी बाँडौँ भनेर आएका छौँ भने तपाईँ अनि तपाईँको परिवार श्रीमतीले धेरै जनालाई यहाँ नानीदेखि लिएर हरेकलाई पैसा बाँडेर एउटा खुसी बाँडिरहनु भएको देखेँ मैले। तपाईँ त्यस विषयमा के भन्नुहुन्छ?
खास त हामी खास यसको लागि भनेर आएको थिएन। मेरो दाई चाहिँ यस्तै समाजसेवी कामहरू गर्नुहुन्छ, त्यही भएर सँगसँगै दाईसँग आएको थिएँ। त्यही भएर मेरो छोराले पनि उसले पुरस्कार पाएको पैसा चाहिँ ऊ पनि अलिकति बाँड्छु भनेर उसलाई साथ दिनलाई मैले भोलि भविष्यमा पनि यस्तै काम गरोस्, उसलाई एक्सपिरियन्स होस् भनेर आएँ। तर आज आएर खुसी लाग्यो, एकदम आनन्द भइरहेछन्।
हजुरको यति एउटा सुन्दर ह्यान्डसम छोरा जसले धेरै ठाउँमा एउटा आफूले एउटा स्विमिङमा एउटा राम्रो एउटा स्विमिङ एउटा खेल्ने प्लेयर भएको कारणले उहाँले चाहिँ पाएको जुन पुरस्कारबाट गरिब दुखीलाई बाँडिरहनु भएको देखेको छु र यति धेरै एउटा परिवारै हिँड्नु भएको छ। कतिको ठाउँमा श्रीमानले सामाजिक कार्य गर्छ, श्रीमतीले विरोध गर्छ, कति ठाउँमा श्रीमतीले गर्छ, श्रीमान रिसाउँछन्, तर तपाईँ एउटा परिवारमा एकतामा एउटा मिलापमा खुसीसहित हिँडिराख्नु भएको छ। तपाईँ चाहिँ यस विषयमा कस्तो के भन्नुहुन्छ?
पहिलो कुरा मेरो दाईले खास त दाईको तर्फबाट नै मैले यो कुरा थाहा पाएँ। खास यस्तो केही प्लान त थिएन, उहाँले गरेको हुनाले हामीलाई पनि अलिकति के भनौँ अब गर्ने उत्साह भयो, त्यसकारण चाहिँ यसो आएको हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, because उहाँबाट सिकेँ यस्ता कुराहरू। त्यही भएर मेरो उहाँबाट नै मेरो छोराले पनि सिकोस् भन्ने कुरा चाहिँ धेरै त्यही हो। Thank you.
एकदमै उहाँहरूको मन अनि विचार अनि परिवारलाई हामी धन्यवाद दिन्छौँ र विशेष गरी हाम्रो भाइ एकदमै जेन्टल, हाइट पनि छ अनि उहाँको एउटा लुक्स मात्रै नभएर उहाँको मन पनि त्यस्तै जेन्टल छ अनि सुन्दर पवित्र छ। सहयोग गर्दै आउनुभएको छ। एक दुई शब्द के भन्नुहुन्छ भाइले?
I just wanted to donate to this place because out of other schools, this place is pretty harsh because for a lot of kids to come here and the rough climate, especially for the winters and the hot summers, it would mean much to donate clothes, shoes and bags for them so they can actually. I appreciate my uncle, Olama, for teaching me for valuing for other people who are in needs of help, especially this place and some other people that I donated to. It would mean much if I can get more money from other people. Not really. If I can win more money from the other national games to donate to other people who are also in need of help. So thank you.
अझ यति धेरै दुर्गम ठाउँ जो चेपाङ बस्तीमा हामी आइपुगेका छौँ र हामीसँग आउनुहुने धेरै टिम छौँ, जसमध्ये एकजना हाम्रो दिदी यहाँ हुनुहुन्छ। तपाईँलाई थाहा छैन उहाँ को हुनुहुन्छ भनेर। उहाँ हुनुहुन्छ। अस्ति हामी हिजो मात्रै हामी सोलुखुम्बु फाप्लु एयरपोर्टबाट हामी काठमाडौँ आएका थियौँ प्लेनमा, नेपाल एयरवेजमा। उहाँ जुन प्लेनका पाइलट पेम्बा शेर्पाको मम्मी हुनुहुन्छ। हजुरलाई म धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु।
Thank you.
र दिदी, तपाईँ यहाँसम्म दुर्गम ठाउँमा आउनुभएको छ, यी नानीहरूको अवस्थालाई अनि सानो यो एउटा असल कार्य जुन हामीले गर्न पायौँ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई यहाँ आउनु पाएर एकदम खुसी लागेको छ यस्तो ठाउँमा पनि है। अनि एउटा कुरा मेरो भाइले यस्तो ठाउँमा यसरी सहयोग गरेर मलाई नि एकदम खुसी छ। आफूले नगरे पनि भाइले गरे हामी एउटै हो होइन, अनि एकदम खुसी छ कि।
तपाईँ एउटा असल र एउटा महान आमा हुनुहुन्छ जसले यति धेरै समाज सेवा गर्ने आफ्नो एउटा होइन आफ्नो यहाँ भाइ अनि एउटा आफ्नो छोराले एउटा प्लेन चलाएर एउटा नेपालमा एउटा सेवा नै गरिरहेको छ र तपाईँ पनि चुपचाप बस्नु भएन। सायद सहरमा मजाले आफ्नो घरमा चट्ट पङ्खामा एसीमा चिसो खाँदै बस्नुपर्ने यो घाममा यहाँ धाराको पानी खाँदै आउनुभएको छ। के कस्तो महसुस भइरहेछ यस बिचमा चाहिँ सहरको र यो गाउँको बारेमा अलिकति केही?
अब यस्तो अब यसरी पारामा बस्नु त राम्रै हो। अब हामी सहरमा त है यस्तो फ्रेस हावा यस्तो डाँडाकाँडा देख्दैन नि, अनि मलाई त मनपर्छ, अब अरूलाई थाहा छैन। मलाई त यस्तो ठाउँ एकदम मनपर्छ। अब हुन त हामी पहिला पार्कै हो, अनि यसरी आउन पाएको खुसी छ।
हजुर हाम्रो हजुर हाम्रो दिदी यहाँसम्म आएर एकदमै मन्द मुस्कान खुसी दिँदै उहाँ खुसी सायद एकदमै खुसी लाग्यो भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, तपाईँलाई पनि धन्यवाद, thank you.
So do you have a water?
ठिकै छ गाउँको पानी त।
उमेर कति हो? एक कति उमेर भन त, 1 2 कति हो भन न। 2 कति वर्ष? ए कति वर्ष मैले बुझेन, सुनेन। कति वर्ष भन न।
म मिठाई दिन्छु नि, मिठाई। तिमीलाई आउँछ? तिमी कति उमेर हो, कति वर्ष हो? टाढोबाट आएको तिमीहरू पनि आज स्कुलको छुट्टी छ। हामीले सरहरूले मिलाएर तिमीहरूलाई बोलाइदिनुहोस्, हामीलाई गिफ्ट ल्याएको छ, धेरै चाहिँ छैन, तिमीहरूलाई अलिक लुगा जुत्ता अनि ज्याकेट त्यसो ल्याएको छ। मैले किनभने मैले तिमीहरू यहाँ देखेको पनि छैन, पहिले यहाँ आएको पनि थिएन। मैले तिमीहरूको बारेमा भिडियोमा देखेको थियो, त्यसैले तिमीहरूलाई माया लागेर म हेर्न आएको है त। तिम्रो नाम के हो?
ठुलो स्वरमा, ठुलो स्वरमा।
श्यामबहादुर। श्यामबहादुर। अनि तिमी कति क्लासमा पढ्दैछौ? चार क्लासमा। अनि कति हो उमेर, वर्ष कति हो? कति वर्ष? 6, 7, 8, 8 ए 12 हो। ए अनि तिम्रो घर कति टाढो छ यहाँबाट? कति टाढो? ओ 1 घन्टा जानुपर्ने? यो भाइको घर 1 घन्टा पैताला जानुपर्ने। अनि कतातिर, उँभोतिर कि यतातिर? माथितिर? ए डाँडाको पछाडि? ए अनि जाडो महिनामा कसरी जान्छ त? त्यसै हो, सधैँ पनि त्यसै हो। अनि गर्मी महिनामा त ठिक छ, अनि जाडो महिनामा पनि त्यसै जानुपर्ने। अनि थाक्दैन, अप्ठ्यारो गाह्रो छैन? गाह्रो छ है बिचार। अनि
नि फेरि
ल तिमीले हात उठायो नि, किन उठाएको भन त? तिमी स्कुल पछि यहाँ अहिले यहाँसम्म कति क्लास हो अहिले? 5 भयो, 4 भयो है। अब 1 वर्षपछि तिमी यहाँ सिद्धिन्छ, अनि तिमी के गर्ने, तिमीले के गर्नु मन लाग्छ मलाई भन त? पढ्ने हो।
फेरि
अनि हातले सर के भन्ने हामी है? नमस्ते भने है त, एकचोटि हातले उता आँखा उता
Thank you भन्नु न।
सबले हेर्ने।
नमस्ते।